मैले केही गर्न सकिनँ भनेर किन आँखाबाट आँसु झार्नुहुन्छ? जीवनमा मैले प्रगति गर्न सकिनँ, मैले पैसा कमाउन सकिनँ, म सँगसँगैको साथी आज कहाँबाट कहाँ पुगे भनेर किन धुरु धुरु रुनुहुन्छ? किन कसैको अगाडि गएर कमजोर बन्नुहुन्छ? किन अरूको अगाडि गएर लाचार बन्नुहुन्छ? किन अरूको अगाडि गएर आफ्नो आत्मसम्मान गुमाउनुहुन्छ? आदरणीय मन, आजको भिडियो निकै महत्त्वपूर्ण छ, कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी हर मानिसको जीवनमा केही न केही सङ्घर्ष हुन्छ। हेर्नुहोस्, दुःख बिनाको मानिस र सङ्घर्ष बिनाको मानिस यो संसारमा कोही कसै पनि हुँदैन। हामी सानो सानो हुँदाखेरि मेरो बाले भनेको एउटा भनाइ मलाई याद छ, पीर नभएको मान्छे र शिर नभएको खोला यो संसारमा कहीँ पनि हुँदैन। हेर्नुहोस्, हरेक मान्छेसँग एउटा न एउटा पीर छ, हरेक मान्छेसँग एउटा न एउटा दुःख छ, हरेक मान्छेसँग एउटा न एउटा कथा छ। यो संसारमा कुनै पनि त्यस्ता मानिसहरू छैनन् जोसँग कुनै एउटा कथा नभएको होस् या व्यथा नभएको होस्। यो पैसा हेर्नुहोस् त, यो हजारको नोट यो देखिराख्नु भएको छ, मैले तपाईँलाई देखाइराखेको छु। यो हजारको नोट, यो हजारको नोट दुई टुक्रा भयो भने पनि के गर्न सकिन्छ, यसलाई टेप लगाएर चलाउन सकिन्छ। च्यातिँदा पनि यसको मूल्य के भयो, घटेन नि। यसमा धुलो लागोस्, मैलो लागोस्, फोहोर लागोस्, पानीले भिजोस्, तर पनि यो हजारको नोट कहिले पनि 950 हुँदैन। हेर्नुहोस्, 960, 970 हुँदैन। हेर्नुहोस्, यसको मूल्य जुनसुकै परिस्थितिमा पनि हजार नै हुन्छ। यो मैले उदाहरण तपाईँलाई किन दिएँ भने मानिसको जीवनमा नि जसरी यो पैसामा कहिले दाग लाग्छ, फोहोर लाग्छ, कहिले च्यातिन्छ, कहिले भिज्छ, त्यस्तै गरी तपाईँ हाम्रो जीवनमा पनि, मानिसको जीवनमा पनि कहिले सङ्घर्ष, कहिले दुःख, कसैले कति बेला अपमान गरिदिन्छन्, कसैले कति बेला यो संसारमा नबाँचौँ कि जस्तो व्यवहार गरिदिन्छन्। कहिलेकाहीँ हामी धुरु धुरु रुन्छौँ, अरे यार के भयो जीवन जस्तो लाग्छ। कहिलेकाहीँ भगवान्लाई सम्झिन्छौँ, कहिलेकाहीँ भाग्यलाई सराप्छौँ, अरे यार मेरो जीवन त अब यहाँ काम छैन, यो धरतीमा म केवल दुःख खप्न मात्रै आएको रहेछु मेरो भगवान भनेर हामी धुरु धुरु रुन्छौँ। आदरणीय मन, जीवनमा जबसम्म सङ्घर्ष हुँदैन तबसम्म जीवनमा केही पनि गर्न सकिँदैन। सजिलै पाएका चिजहरूको मूल्य त्यति धेरै हुन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, तपाईँले यो हजारलाई कमाउनुहोस् त, आफ्नो पसिना जब यो हजारमा पर्छ नि तब यसको महत्त्व अझ बढ्छ। यो 1000 रुपियाँ कसैले तपाईँलाई फ्रीमा दियो भने यो हजारको त्यति धेरै महत्त्व हुँदैन, यो हराए पनि तपाईँलाई त्यति धेरै चासो हुँदैन जस्तो लाग्छ मलाई। हेर्नुहोस्, जीवनमा कहिले पनि दुःख पर्यो भनेर, सङ्घर्ष भयो भनेर, जीवनमा कसैले मलाई अपहेलना गर्यो भनेर, मलाई नराम्रो व्यवहार गर्यो भनेर कहिले पनि आफ्नो आत्मसम्मान गुमाउने काम नगर्नुहोस्। जुनसुकै परिस्थितिमा पनि आफ्नो मूल्यलाई कायम गर्नुहोस्। आफ्नो आत्मसम्मान, आफ्नो चरित्रमा दाग हुने काम कहिले पनि गर्दै नगर्नुहोस्। कति मानिसहरूको स्वभाव हुन्छ नि, मलाई त साह्रै दुःख पर्यो, मैले जीवनमा केही गर्न सकिनँ, अब म त एकदम यो नराम्रो काममा अगाडि बढ्नै पर्यो, होइन, जसरी पनि यो पेटलाई पाल्नै पर्यो भनेर नचाहिने कुराहरूमा बढी ध्यान दिइरहेको पनि हामीले पाउने गर्छौँ, गलत बाटोमा हिँडिरहेको पनि हामीले पाउने गर्छौँ। जीवनलाई पैसा जस्तै बनाउनुहोस्, यो पैसा जस्तो छ त्यस्तै बनाउनुहोस्। यो पैसाको मूल्य जुनसुकै परिस्थितिमा पनि सही हुन्छ, उति नै हुन्छ नि। त्यसरी नै तपाईँको जीवनलाई पनि सधैँ त्यो स्थानमा राख्नुहोस् है। अरूले तपाईँलाई देखेर पनि शिर निहुर्याओस्, तपाईँले गरेको गतिविधि देखेर मानिसले अपहेलना नगरोस् तपाईँलाई। तपाईँ यस्तो मानिस बन्नुहोस्, अरूको नजरमा कहिल्यै गिर्न नपरोस्। आफ्नो मूल्य सदैव कायम गर्नुहोस्। आफू गिरेर आफूलाई नराम्रो बनाई बनाई, होइन, अरूको नजरमा गिराई गिराई जीवनमा केही कमाउनु परेछ जस्तो लाग्दैन। हेर्नुहोस्, मलाई जीवनमा आत्मसम्मान बचाएर, आत्मसम्मानलाई जोगाएर, आफ्नो इज्जतलाई कायम गरेर, आफ्नो मूल्यलाई कायम गर्दै, आफ्नो चरित्रलाई साफ राख्दै अगाडि बढेमा जीवन सुन्दर हुन्छ। सङ्घर्ष त आइराख्छ। हेर्नुहोस् त, मौसम त हेर्नुहोस् न, अहिले भर्खर घाम लाग्छ, अहिले भर्खर पानी आउँछ, अहिले भर्खर बादल लाग्छ, अहिले हावा, अहिले हुरी, अहिले बतास, होइन। मानिसको जीवन पनि यस्तै हो। सब चिजलाई भुलेर, सब चिजलाई सम्झौता गर्दै गर्दै जीवनमा अगाडि बढ्ने मानिस नै सर्वोत्कृष्ट मानिस हो जस्तो मलाई लाग्छ। जीवनमा मैले केही गर्न सकिनँ भनेर किन?